हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गर्दैछ। आज 12औं दिन विशेष गरी यो फिल्मको 11 देखि लिएर 12 बजीसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 5.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ। आज डिल डे भएको कारणले गर्दा यो फिल्मको कलेक्सनमा बब्बालको जम्प देखिने देखिरहेको छ। थुप्रै सोजहरू बिहानदेखि बेलुकासम्म हाउसफुल भइरहेको छ भने यो फिल्मको विशेष गरी अहिले 11 बजेदेखि लिएर 12 बजेको सोहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले बिहानको 11 देखि 12 बजीसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। सोजहरू फास्ट फिलिङमा छ, धेरै सोजहरू फास्ट फिलिङमा गइरहेछ। सिके सिनेमाजमा 11 बजेको सो हेरौँ, यहाँ अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ 10 प्रतिशतको बुकिङ छ। यहाँ पनि डिल डे छ। केएसआर मुभिजमा 11:45को सो छ, यहाँ देख्न सक्नुहुन्छ है। 11:45मा मैले बिहानै तपाईँहरूलाई भनेको थिएँ कि बुकिङ 11-12 बजेको सोमा बिहानको बुकिङ 7 बजे हेरेर बुकिङ देखिँदैन र अहिले हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ 11:45मा 30-40 प्रतिशतको बुकिङ छ। अझै समय छ, अहिले चेक गर्दाखेरि 11 बज्न मात्रै आँटेको छ। तपाईँले देख्न सक्नुहुन्छ बुटोलमा 70% हाराहारीको अकुपेन्सी छ 11-12 बजेको सोमा। आइएनआईमा विश्वज्योतिमा यहाँ अलिअलि भइरहेको छ 11:45कोमा। फ्रेन्च सिनेमाजमा बिहानको सो गइसकेको छ, फास्ट फिलिङ, दुईवटा सो फास्ट फिलिङ गएर 4 बजेको सो यो है, त्यतिखेर पनि फास्ट फिलिङमा छ। असिसमा पनि हेर्ने भए 10 प्रतिशत, 10-15 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमा। इलाइटमा पनि 12 बजेको सो छ। प्रायः सोहरू सबै 11-12 बजेको छ। इलाइटमा पनि देख्न सक्नुहुन्छ 15-20 प्रतिशतको अकुपेन्सी छ, अझै बढ्न सक्छ, 1 घन्टा बाँकी छ। इन्फिनिटीमा पनि 15 प्रतिशतको अकुपेन्सी छ 11:15को सो। सिभिल मलमा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ। हिमाजमा 11:15को सो छ, यहाँ अलिअलि भइरहेको छ। सेन्ट्रल हलमा 11:30को सो छ, देख्न सक्नुहुन्छ सेन्ट्रल हलमा ल 11:30को सोमा 30 प्रतिशत माथिको अकुपेन्सी छ। विराट सिने हलमा यहाँ एक दुईवटा फाटाफुट्टा भइरहेछ। सिनेफ्लिक्समा 11 बजेको सो छ, अबको 10 मिनटपछि सो स्टार्ट छ, तर बुकिङ छैन है, यो खाली गयो। एसटिएसमा 11 बजेको सोज ल देख्न सक्नुहुन्छ। बिहान मैले 20-30 प्रतिशतको भनेको थिएँ, अहिले 40% हाराहारीको अकुपेन्सी पुगिसकेको छ 11 बजेको सोमा। राइजिङ मलमा 12:30को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। मिड टाउनमा 12 बजेको सो फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। ल 90 प्रतिशतको अकुपेन्सी छ। ट्रेड मलमा 12 बजेको सो ल यहाँ बबाल छ, देख्न सक्नुहुन्छ 50-60 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सो। बागेश्वरीमा पुरै बिहानको सो दुईवटा 12 बजेको सो फास्ट फिलिङ गइसकेको छ। ल 12 बजेको हाउसफुल छ, यसरी 2 बजेको रहेछ अर्को सो चाहिँ, अर्को 2 बजेको पनि झन्डै हाउसफुल हुने तर्खरमा छ है, देख्न सक्नुहुन्छ। जनज्योतिमा यहाँ पनि देख्न सक्नुहुन्छ 20 प्रतिशत हाराहारीको अकुपेन्सी छ 12:15को सोमा। डिएममा 12 बजेको सो यहाँ चाहिँ खाली छ, केही हलहरू खाली गएको छ। यहाँ तपाईँहरूले देवचुलीमा पनि 5-7 प्रतिशतको अकुपेन्सी छ। लभिङ मलमा 11 बजेको सो यहाँ पनि 10% माथिको अकुपेन्सी छ है, डिल डे छैन तर पनि अकुपेन्सी जस छ। यहाँ पनि अलिअलि बुकिङ भइरहेछ 11:30को। सिटी सिनेमामा 12 बजेको सो ल देख्न सक्नुहुन्छ, यहाँ पनि 20 प्रतिशतको अकुपेन्सी छ। अब दाङको त के कुरा गर्नु, सबै सोज अब एउटा बेलुका 10:45लाई छाड्ने हो भने सबै सोजहरू हाउसफुल हुने तर्खरमा छ, हाउसफुल भइसकेको छ कति सोजहरू। 11 बजेको यो 1 बजेको पुरै हाउसफुल भइसकेको छ। 11 बजेको वान स्टपमा बिहानसम्म बुकिङ थिएन, खाली थियो यो सोज है, तपाईँले देख्न सक्नुहुन्छ। अहिले 20 प्रतिशतको अकुपेन्सी भइसकेको छ। पाथिभरामा 11 बजेको सो यो खाली छ। कावासोतीमा 12:30को सो छ, ल यहाँ पनि राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ 25-30 प्रतिशतको अकुपेन्सी छ। शुभकामनामा 12:15को सो यहाँ पनि 10 प्रतिशतको अकुपेन्सी छ। पाथिभरामा 11:30को सो छ, यो खाली गएको छ। बिग मुभिजमा यो दिउँसोको सो भयो, त्यसलाई छोडिदिउँ। एनबी सेन्टरमा 11:30को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ लगभग 15-20 प्रतिशतको अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ कृतिपुरमा 40 प्रतिशतको अकुपेन्सी 12:30को, त्यतिखेरसम्म मजाले फास्ट फिलिङ जान्छ। वान सिनेमाज कालीमाटीमा 11 बजेको सो, यहाँ पनि 10 प्रतिशत माथिको अकुपेन्सी छ। वान सिनेमाज यो पनि बानेश्वरमा छ, बानेश्वरको हलमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20-25 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 12:30 भने चाहिँ अझै 1.5 घन्टा बाँकी छ। यहाँ पनि बुकिङ भइरहेछ जल्मामा 12:15को सोमा, अझै बढ्न सक्छ। एपेक्समा 12 बजेको सो, यो चाहिँ खाली गयो। सिजी महलमा पनि 12 बजेको सो, यहाँ पनि देख्न सक्नुहुन्छ बुकिङ भइरहेछ। अब सिने रोयलको के कुरा गर्नु, बेलुका 8:45सम्म सबै सोजहरू फास्ट फिलिङमा गएको छ। 11:30को सोज हाउसफुल छ, दुई तिनवटा छाड्ने भने। 12 बजेको सो हाउसफुल छ पुरै। अब पुरै सोजहरू टिकट पाउन मुस्किल छ सिने रोयल दाङमा पुरै। बुटवलमा पनि देख्न सक्नुहुन्छ 11:15को सोमा है 20-25 प्रतिशतको अकुपेन्सी छ। एफ क्युबमा 12:15को फास्ट फिलिङ गइसकेको छ भने 11 बजेको सो, 11 बजेकोमा 40% हाराहारीको अकुपेन्सी छ। 12:15को सोमा देख्न सक्नुहुन्छ 60 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेर आरामले 70-80% आरामले पुग्छ। यहाँ बिएसआरमा पनि देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी छ। भक्तपुरमा 11 बजेको सो देख्न सक्नुहुन्छ। ल भक्तपुरमा नि यतिको बुकिङ बिहानसम्म थिएन, अहिले तपाईँहरूले भक्तपुरमा लगभग 20, 25-30 प्रतिशतको बुकिङ देख्न सक्नुहुन्छ 11 बजेको सोमा है। सिटी स्क्वायरमा 12:30को सो छ, यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। डिम्याक्समा 11:30को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 20-25 प्रतिशतको अकुपेन्सी छ। ओम्याक्समा 12 बजेको सो, यहाँ अलिअलि भइरहेको छ। जिएसएफमा बेलुका 7 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। ठिक छ, राम्रो छ। बिहानको सोजमा यतिको राम्रो अकुपेन्सी छ। अब दिउँसो र इभिनिङसम्म अझै बढ्छ, अब कस्तो बढ्छ, कति बढ्छ, हामी तपाईँहरूलाई दिउँसो इभिनिङमा नाइटमा अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले आबाट आमा फिल्मको अहिले 11देखि लिएर 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ आज बिहान निकै गजबको भइरहेको छ। धेरै सोजहरू बिहानै हाउसफुल भइरहेको छ, देखिहाल्नुभयो। धेरै हलहरूमा दिउँसो, इभिनिङ र नाइट सोमा पनि यो फिल्मको एडभान्स बुकिङ फास्ट फिलिङमा गइरहेको छ। यो फिल्मको बिहानभरिको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 35देखि 40 प्रतिशतसम्म रहने देखिरहेको छ। दिउँसो र इभिनिङमा अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 50 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 70% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्यो भने यो फिल्मको कलेक्सन 50 लाखभन्दा पनि माथि जाने सम्भावना देखिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।